भक्तपुर क्षेत्र नम्बर 2 प्रतिनिधि सभाका लागि लोकतान्त्रिक गठबन्धनका उम्मेद्वार दमननाथ ढुङ्गाना र वाम गठबन्धनका उम्मेद्वार महेश बस्नेतले आआफ्नै जित हुने दावी गरेका छन्। कंग्रेसका तर्फबाट उम्मेदवारी दिएका पूर्व सभामुख ढुङ्गाना र एमालेका तर्फबाट उम्मेदवारी दिएका पूर्व मन्त्री बस्नेतले भक्तपुरको समग्र विकासका लागि आफूले जित्नै पर्ने तर्क समेत गरेका छन्। पूर्व सभामुख ढुङ्गानाले भक्तपुरमा स्थायी नभई केन्द्रीय नेता चाहिएकाले आफूले उम्मेदवारी दिएको दावी गरेका छन्। उनले वाम गठबन्धन आफ्नो लागि चुनौती नभएको पनि बताएका छन्। ढुङ्गानाले वाम दलहरूबीच एकता हुने भनिए पनि त्यो सम्भव हुने नदेखिएको टिप्पणी समेत गरेका छन्।
मैले खास चुनौती देखेकै छैन, केही चुनौती छैन। म आफ्नो तरिकाले लडिरहेछु, अर्को अर्को तरिकाले लडिरहेछ। आफ्नो आफ्नो मूल्य मान्यताको किसिमले चुनाव लड्ने हो। म आफ्नो मूल्य मान्यताले लडिरहेछु। तपाईँले जुन वाम गठबन्धन भन्नुभयो त्यसलाई पनि म चुनौती ठान्दिनँ। किन भन्नुहुन्छ भने उहाँहरूले सक्ने भए त यो गठबन्धनकै आवश्यकता थिएन है। र फेरि के छ भने वाम गठबन्धन पनि यो सत्ताकै लागि हो भन्ने कुरा जनताले बुझेका छन्। फेरि यो वामको कहीँ चाहिँ नि एकताको इतिहासै छैन, न नेपालको इतिहास छ। नेपालमै भन्नुहोस् न कतिवटा वाम पार्टी छन्। त्यो तपाईँले चाहिँ नि के छ भने वाम नभनौँ, कम्युनिस्ट पार्टी भनेर जो आउँछन् क्रान्तिकारी सपना लिएर, तिनीहरूको आपसी बेमेलबाटै आज कम्युनिस्ट आन्दोलन नेपालमा धेरै पछाडि परेको छ। त्यसकारण चाहिँ नि मैले चाहिँ नि के छ भने यसलाई धेरै ठुलो प्रजातन्त्रवादीको लागि, लोकतान्त्रिक गठबन्धनको लागि चुनौती ठानेको छैन। त्यसमाथि नेपाली काङ्ग्रेससँग अरू गैर वामपन्थीहरूको चाहिँ नि सहभागी हुनुभएको छ। हाम्रो लोकतान्त्रिक गठबन्धन व्यापक भइरहेछ। राप्रपाका सबै पक्षहरू हामी कहाँ आइरहनु भएको छ। कोही औपचारिक रूपमा आउनुभयो होला, कोही अनौपचारिक रूपमा आइरहनु भएको छ। व्यवहारिक रूपमा सबै हाम्रै लोकतान्त्रिक गठबन्धनमा हुनुहुन्छ। त्यसको लागि पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसकारण मैले यसलाई चुनौती ठानेको छैन। अब वामपन्थी एउटा leftist party, left of the centre भन्छ नि, त्योभन्दा एउटा पार्टी बनाउनुहुन्छ भनेर यो हाम्रो लोकतान्त्रिक संविधान अन्तर्गत आउनुहुन्छ भने नेपाली काङ्ग्रेस र लोकतान्त्रिक हाम्रो पार्टी नेपाली काङ्ग्रेस स्वस्थ प्रतिस्पर्धा गर्न उहाँसँग तयार छ, गरेरै आएको छ, गरौँला, सफलता हाम्रै हुन्छ।
यता वाम गठबन्धनका उम्मेद्वार बस्नेतले जनताको सुख दुःखको साथी आफू र आफ्नो पार्टी भएकाले जित सुनिश्चित रहेको दावी गरेका छन्। उनले कंग्रेस र नेपाल मजदुर किसान पार्टीले भूकम्पका बेला समेत जनताको आवश्यकता पूरा गर्न चासो नदिएको पनि आरोप लगाएका छन्।
नेपाली काङ्ग्रेसको र नेपाल मजदुर किसान पार्टीको एकदम कमजोर भूमिका र उहाँहरूको कमजोर पहल कदमी, कमजोर उपस्थिति, जसका कारणले भूकम्पको दौरानमा जनताले खोज्दा उहाँहरूलाई पाउनु भएन, विकास निर्माणको आवश्यकतामा जनताले खोज्दा उहाँहरूलाई पाउनु भएन। त्यो पीडा एकातिर जनता सामु छ। दोस्रो कुरा, 70को निर्वाचनको पराजय पछाडि मैले चुनाव हारेँ, तर हार नखाइकन चाहे भूकम्पको बेला होस्, चाहे विकास निर्माणको सन्दर्भ होस्, चाहे जनताको हर सुख दुःखमा होस्, मैले जुन ढङ्गले साथ दिएँ, दोस्रो कारण थियो। तेस्रो कारण, 5 महिना अगाडि भएको स्थानीय तहको निर्वाचनमा हामी दुईटै नगरपालिकामा, जो अहिले मेरो क्षेत्र मातहत पर्छ, त्यसमा हामी विजय भएका छौँ। चौथो कारण, वाम गठबन्धन बनाएर हामी र माओवादी एक ठाउँमा उभिएका कारणले हामीलाई झन्डै 4000 भोट त्यसमा पनि प्लस भएको छ। यी सबै कारणले गर्दाखेरि चाहिँ चुनाव जित्ने चाहिँ धेरै राम्रो आधार बनेको छ।
बस्नेतले स्थानीय विकास निर्माणको कामलाई आफूले मुख्य प्राथमिकता दिएकाले पनि जनताले आफूलाई मत दिने विश्वास व्यक्त गरेका छन्।